न ल, तिम्रो भनाइ के छ त्यो बस खसेको बारेमा? कसको कमजोरी हो अथवा कारण के हो? समवेदना प्रकट गर ल।
अब हामीलाई त्यस्तो भन्न आउनु पर्यो नि त।
आउँदैन? तिमीलाई आउँछ? ल भन। यो सब हाम्रो नेपालीहरू काममा जाँदैछ होइन, त्यहाँ माथि पुलमा बसिरह। अब त्यही हो, हामी जाँदै हो। त्यो एकदम सच्चा नेता बन्न सक्दैन, हाम्रो कमजोरी हो हामी, किनकि त्यसलाई नेतै मान्दैनौँ कि। हामी 10 वर्ष जङ्गल बसेर आएकोलाई हामी नेता मान्छौँ, 10 वर्ष जेलमा बसेर आएको मान्छेलाई हामी नेता मान्छौँ होइन। तर इट्टा भट्टामा मान्छे मार्नेहरूलाई हामी नेता मान्न सक्छौँ। जस्तो तपाईँको चाहिँ टिकापुर काण्ड भयो, यस्ता काण्डहरू धेरै काण्डहरू घटेका छन्, तर यस्ता काण्डहरू मचाउनेहरूलाई हामी नेता मान्न सक्छौँ। जस्तो विदेशमा कुनै पनि ठाउँमा त्यहाँको संस्कृति, त्यहाँको सिस्टम, त्यहाँको परिवेश, त्यहाँको विकासको बारेमा बुझेर आउने मान्छेलाई हामी कहिल्यै नेता मान्न सक्दैनौँ कि। त्यही नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकदम नमस्ते। म चाहिँ जापान टोकियोबाट है, नमस्ते। म चाहिँ आज थुप्रै दिनदेखि भिडियो बनाउन खोजिरहेको थिएँ होइन, बनाउन पाएको थिइनँ। सन्दर्भ के भन्दा अब जापान र नेपाललाई त के कम्पेयर गर्ने हो र होइन। जापान त अब त्यही हो, हामी 21औँ 22औँ शताब्दीमा छौँ भने जापान चाहिँ 25 के अरे 30 32 40औँ शताब्दी अगाडि छ कि जापान चाहिँ नेपालभन्दा होइन। कुरा के भन्दाखेरिमा जस्तो नेपालमा अहिले मुग्लिङमा दुईवटा बस डुबायो होइन बाढीले। अब त्यो बाटो भनेको हामी नजन्मँदै एटलिस्ट म अहिले 30 वर्षको भइसकेँ, अब हामी नजन्मिनुभन्दा पहिले उत्खनन भएको बाटो हो। नेपालको त्यस्ता बाटोहरू छन् जुन धेरै डेन्जर जोनका, इलामतिरको, पाथरतिरको, तपाईँको कर्णाली धेरै बाटाहरू एकदम खतरनाक बाटा छन् कि, तर त्यो बाटोहरू कहिल्यै सुधार हुन सकेन होइन। त्यो बाटो सुधार गर्ने हामीले खराब मान्छे किन हुन सकेन, किन भइरहेन, त्यो चाहिँ गल्ती हामी नै हो कि। हामी भन्छौँ नेता खराब, नेता खराब, नेता खराब भन्छौँ होइन, वास्तवमा चाहिँ हामी खराब हो। नेपाल पछि हुनुमा, नेपाल गरिब हुनुमा हात जनताकै छ कि, हामी सर्वसाधारणको धेरै कमजोरी छ। किन भन्दा हामी विदेशमा गएर कोही पढेर आउँछ, कोही एटलिस्ट विदेशबाट गएर कसैले नेपालमा राजनीति गर्न खोज्यो भने त्यो एकदम सच्चा नेता बन्न सक्दैन। हाम्रो कमजोरी हो हामी, किनकि त्यसलाई नेतै मान्दैनौँ कि। हामी 10 वर्ष जङ्गल बसेर आएकोलाई हामी नेता मान्छौँ, 10 वर्ष जेलमा बसेर आएको मान्छेलाई हामी नेता मान्छौँ होइन। तर इट्टा भट्टामा मान्छे मार्नेहरूलाई हामी नेता मान्न सक्छौँ। जस्तो तपाईँको चाहिँ टिकापुर काण्ड भयो, यस्ता काण्डहरू धेरै काण्डहरू घटेका छन्, तर यस्ता काण्डहरू मचाउनेहरूलाई हामी नेता मान्न सक्छौँ। जस्तो विदेशमा कुनै पनि ठाउँमा त्यहाँको संस्कृति, त्यहाँको सिस्टम, त्यहाँको परिवेश, त्यहाँको विकासको बारेमा बुझेर आउने मान्छेलाई हामी कहिल्यै नेता मान्न सक्दैनौँ कि, किनकि हामीले त्यस्तो मान्छेलाई चुनेर पठाउनै सक्दैनौँ, कमजोरी हाम्रो हो कि। त्यही भएर चाहिँ हामी खालि नेतालाई मात्रै गाली गर्छौँ, तर कहिले चाहिँ नेपालीहरूको एउटा खराब बानी के छ भने आत्मआलोचना आफूले गर्न जान्दैनौँ, तर अरूलाई चाहिँ आत्मआलोचना गर्न जान्छौँ। त्यही मान्छेलाई भोट हालेर, त्यही मान्छेलाई भोट जिताएर हामी त्यहाँ पठाउँछौँ, अनि त्यसपछि चाहिँ तपाईँको फेरि त्यही मान्छेकै कुरा काट्न चाहिँ चोकमा बसेर चिया खाने मान्छे हामी हो कि, बुझ्नुभयो नि। तर जबसम्म चाहिँ सच्चा नेपाली, हामी नेपाली त के भने हामीले भेडाहरू नै भन्थ्यो कि, यो भेडाहरू जबसम्म हामी सुध्रिँदैनौँ र अर्को भेडाहरू भनेको कर्मचारी तन्त्र, जुन जहाँ चाहिँ कर्मचारी र यो भोट हालेर चुनेर पठाउने भेडाहरू चाहिँ नसुध्रिकन चाहिँ नेपालको अर्थतन्त्र र विकासमा सुधार आउनै सक्दैन। प्रमुख किरा भनेको यिनीहरू दुइटा नै हुन् कि। अनि बल्ल चाहिँ नेताहरूलाई चाहिँ तपाईँले चाहिँ गाली गर्नुहोस् भन्छु मैले त होइन। किन भन्दा कमजोरी भनेको हाम्रो छ कि हामी चाहिँ विदेशमा एटलिस्ट बरु गाडै बसेर किन नआओस् कि, स्वदेश फर्केर म राजनीतिमा के गर्छु भन्न चाह्यो भने त्यसले विदेशको बारेमा धेरै जाने हुन्छ कि। जस्तो हामी अस्ति भर्खरै आजभन्दा 3 दिन अगाडि हामी चाहिँ जापानको फुजिसान घुमेर आइयो होइन। तर त्यो फुजिसानमा चाहिँ त्यस्तो पाहाडमा जस्तो हामी पाँच थर इलाम जाँदाखेरिको त्यस्तो बाटो डेन्जर खतरा, कर्णाली जाँदा बाटो कति खतरा छ नि त, कति भिरालो बाटो छ होइन, कति राम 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 भन्दै जान पर्छ कि हामी, बुझ्नुभयो नि। कति एकदम ज्यान धरामा राखेर जानुपर्छ। यो हामी त्यो डाँडामा चढ्दा काहीँ पनि के अरे मोड पनि टर्निङ पनि परेन, तपाईँ काहीँ पनि घुम्न पनि परेन। जसरी जुन लेभलबाट हामी टोकियोबाट स्टार्ट गरेको मान्छे जसरी हामी सिधा सिधी हिँड्यो, सिधा सिधी पाहाडमा पुग्यो, सिधा सिधी हामी चाहिँ टोकियो फर्क्यो कि। विकासले जापान यति धेरै अगाडि छ कि। किन भन्दा जस्तो तपाईँको अब यो पछाडि देखेका बिल्डिङहरू छ नि, यो बिल्डिङहरू देख्दा तपाईँको बाहिरबाट एकदम यो ट्रेन हिँड्ने बाटो हो, स्टेसन हो होइन।
यो जे देख्दा बाहिरबाट इट्टा सिट्टा गाह्रो साह्रो लागेको पुरै छ क्या, एकदम मजबुत छ। तर किन भन्दा छ नै मजबुत, किन भन्दा वर्ल्डको सबभन्दा धेरै भूकम्प जाने ठाउँ भनेकै जापान हो होइन। यो जापानमा चाहिँ यति खतरनाक भूकम्प जाने ठाउँमा तपाईँको भूकम्प रहित घरहरू बनाइदिन्छ क्या। यो भित्र तपाईँको बाहिरबाट देख्दा गाह्रोहरू छ, भित्र चाहिँ एकदम सफा फाइबर हो क्या। एकदम जतिसुकै भूकम्प आयो भने पनि मानव क्षति पनि हुँदैन, तपाईँको यो घरहरू क्षति पनि हुँदैन कि। तपाईँको हाम्रो अस्ति भर्खरै 7-8 हेक्टरको भूकम्प गयो नेपालमा होइन, कति रुकुम र जाजरकोटमा कति क्षति भयो, कति बिचरा कति। ल अब हाम्रो जाजरकोटमा त्यसरी अब 7 हेक्टरको भूकम्पले पनि कति धेरै क्षति गर्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ होइन। अब हामीले भन्न खोजेको के हो भन्दा अब नेपालको इतिहास थाहा नै छ, हुनेहरूको पक्की घर छ, नहुनेहरूको त्यही हो ढुङ्गा र माटो गाह्रो हो होइन। त्यसपछि नहुनेहरूको पनि त बाँसले बार्यो अनि माटोले लिप्यो, त्यही नै हो हाम्रो इतिहास भनेको होइन। अब यहाँ चाहिँ तपाईँको 10 हेक्टरसम्मको भूकम्प धान्न सक्छ यो सबै यस्ता यो बिल्डिङहरूले होइन। यहाँ तपाईँको 7 हेक्टर 5 हेक्टर भनेको त 5-6 हेक्टर 7 हेक्टर भनेको त तपाईँको हावा चले सरह हो कि, सर र हावा चले सरह हो होइन। यहाँ कुनै पनि केही पनि असर गर्दैन। अब चाहिँ म चाहिँ फाइनली मेरो गाडी आइसक्यो होइन, अब जान पर्ने हुन्छ। अब हाम्रो अपेक्षा भनेको त्यही हो। अब अहिलेको यो मुग्लिङ सडकको म जति पनिले ज्यान गुमाउनु भयो उहाँहरूको चाहिँ धैर्य धारण, परिवारजनप्रति धैर्य धारण गर्न सक्ने क्षमता मिलोस्। उहाँहरूको कतिपयहरूको लास पनि भेटेको छैन होइन, उहाँहरूको लास भेटियोस् होइन। अब नेपाल आर्मी सशस्त्र लगायत धेरै सुरक्षाकर्मीले चाहिँ खोजिरहनु भएको छ, जहाँसम्म भेटियोस्, छिटै भेटियोस् होइन। अब भेटिनेहरूको अब त्यही हो। अब हाम्रो भनाइ के हो भने 30 वर्षसम्म पनि स्थान नपाएको बाटोहरूको चाहिँ बाटोघाटो सुधार भइदियोस्, नेपाली जनताले चाहिँ दुःख नपाओस् भन्ने हो हाम्रो चाहिँ होइन। त्यही हो। अब मेरो जनताहरू चाहिँ म चाहिँ अब गाडी चढ्ने बेला भयो, अब फेरि चाहिँ नेक्स्ट भिडियोहरूमा चाहिँ आउनेछु। ओके ल, बाई बाई।